बालेनजीले गर्नुभएको कि आफ्नो अधिकार प्रयोग गर्नुभयो उहाँले। अब यसमा म नैतिक रूपले चाहिँ ठुलो पार्टी, सत्ता चलाइरहेको पार्टीको तर्फबाट चाहिँ अब बालेनको त्यो निर्णय अथवा काठमाडौँ महानगरपालिकाको निर्णय हो नि त त्यो।
हो
बालेन भनेको त त्यहाँको चाहिँ अधिकारी नै हो।
हो।
त्यसकारण स्थानीय निकायको निर्णय मान्दिनँ भन्नु, जसले कानुन बनायो, मैले अघि भने नि यिनीहरू अराजकहरू होइन, यसको उपज चाहिँ अब ठुलो पार्टीहरू हो।
जुन स्थानीयलाई त चिन्दै नचिन्ने रे, स्थानीय निकायले जुन आदेश दिएको छ एमाले टेर्दैन रे, 1 लाख पनि नतिर्ने रे। 1 लाख जुन बालेन शाहजीले जुन चिठी पठाउनु भएको थियो जुन 1 लाखको केन्द्रीय कार्यालयमा एमालेको, यो हामीलाई पर्दैन, यो कार्यक्रमको नेतृत्व हाम्रो पनि थिएन, यहाँ अरू नै थियो भनेर चाहिँ फिर्ता गरिदिएको छ।
अनि फिर्ता गरे भनेदेखि यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो नि त। भ्रष्टाचार सबभन्दा उच्च छ होइन, व्यथितिको शासन सबभन्दा उच्च छ, अनि तपाईँको अपराध गर्नेहरूलाई उच्च समर्थन छ सत्ता पक्षबाट, रोजगार कहीँ पनि छैन होइन, छैन।
हो, छैन,
अर्को जो विदेशमा अलिकति कमाएर अब म स्वदेशमै बसेर केही काम गर्छु भनेर जुन काममा सुरुवात गरे पनि, एउटा साधारण होटल पसलदेखि कृषिकर्मदेखि एउटा घरेलु उद्योग मात्रै गरे पनि भोलि त्यहाँ 100% रिस्क छ। गलत नेतृत्वहरूको सत्ता अब बाँकी रहँदैन। यिनीहरूले जति आफूलाई बल छ भनेर यिनीहरूले देखाए पनि यिनीहरू अब जनताबाट, पीडित जनताबाट चाहिँ सुरक्षित हुन्छ जस्तो मलाई लाग्दैन। समग्रतामा त्यो दरबारको आन्दोलनको सङ्केत उनीहरूले हामी बलियो छौँ भनेर देखाएको भयो, त्यो शक्ति प्रदर्शन हो, त्यो हो, त्यो शक्ति प्रदर्शन हो।
सुरक्षित छैन, दम्ब देखाएको हो, शक्ति प्रदर्शन। त्योभन्दा केही दिन अगाडि खबरदारी सभा भनेर माओवादीले राख्यो, तँभन्दा म के कम भनेर गरेको।
अब सबै माओवादीले पनि शक्ति प्रदर्शन गरे हो, एमाले पनि शक्ति प्रदर्शन गरे हो, अब दुर्गा प्रसाईजीले पनि कोटेश्वरमा शक्ति प्रदर्शन गरेकै हो। शक्ति प्रदर्शन गर्ने क्रम चल्दो छ। अब कसको शक्तिले जित्छ त भन्ने कुरा मुख्य हो।
खास यो शक्ति प्रदर्शन गर्ने चाहिँ के का लागि, कसका लागि? सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
ल धन्यवाद,
के छ सर, आराम हुनुहुन्छ?
ठिक छु।
यहाँले राजनीतिलाई कसरी हेर्नुहुन्छ?
होइन, राजनीति अब हामी आफै राजनीतिक कर्मी पऱ्यौँ। नेपालको मूलनीति भनेको राजनीति नै हो, राजनीतिभन्दा बाहिर केही हुनै सक्दैन।
हो,
तर चिन्ताको विषय देश र जनताको पक्षमा राजनीति हुन सकिरहेको छैन, यस पक्षमा हुन सकिरहेको छैन।
देश र जनताको पक्षमा हुन सकेको छैन।
यसको चाहिँ अब बाधकको रूपमा अहिलेका अब सत्ता पक्ष, मेजर पार्टीहरू अथवा अहिलेका स्थापित राजनीतिक नेतृत्व जो जो हुन् उहाँहरूको कमी कमजोरी, उहाँहरूले नसक्नु भएको भन्ने चाहिँ अब हामीले बुझेका छौँ। अहिलेको राजनीतिक अवस्था अब यसरी नै अगाडि बढेको छ।
जनताको पक्षमै छैन यी राजनीतिकहरू,
छैन, जनताको पक्षमा नभएर नै त यो चिन्ता उठ्यो नि।
कसरी छैन? जनताकै लागि राजनीति गर्दैछौ भनेर बेला बेला चोक चोकमा भाषण ठोकिरहेछन्,
अनि यस्तो भयो, जनताको लागि छैन भन्ने कुराले होइन, यसलाई ब्लकमा हामीले कसरी हेरौँ भने नेपालको आजको अवस्था समग्रतामा यति भनेपछि सम्पूर्ण कुरालाई सम्बोधन हुन्छ होइन।
जनताका मुद्दा उठाउँछौँ भन्छन्।
अब मुख्य कुरो हामीले अहिलेलाई सबैले बुझ्ने भाषामा मानक कहाँ देख्न सक्छौँ भन्दा भ्रष्टाचार सबभन्दा उच्च छ होइन, व्यथितिको शासन सबभन्दा उच्च छ, अनि तपाईँको अपराध गर्नेहरूलाई उच्च समर्थन छ सत्ता पक्षबाट, रोजगार कहीँ पनि छैन होइन, छैन।
हो, छैन,
अर्को जो विदेशमा अलिकति कमाएर अब म स्वदेशमै बसेर केही काम गर्छु भनेर जुन काममा सुरुवात गरे पनि, एउटा साधारण होटल पसलदेखि कृषिकर्मदेखि एउटा घरेलु उद्योग मात्रै गरे पनि भोलि त्यहाँ 100% रिस्क छ होइन।
छ, रिस्क छ,
त्यसकारण यहाँ कहीँ पनि सुरक्षा छैन है।
छैन, सुरक्षा छैन।
अब अर्को कुरा, नेपालमा विदेशीले चाह्यो भनेदेखि चाहिँ राष्ट्रिय पुँजीपतिहरूलाई पुरै ध्वस्त बनाइन्छ, त्यो माथिल्लो क्रम। अब तल्लो जस्तो किसानहरूको विषयमा हामी एक चरण,
यो सबैतिर आतङ्कित, सबैतिर असुरक्षित अवस्था कसरी सिर्जना आइपुग्यो त?
यो राज्य सत्ताको कारण, राज्य सत्ता भनेको नीति निर्माणकर्ताहरू हुन्, उनीहरूले नीति बनाउने हो होइन, उनीहरूले बनाएको त्यही नीति यो देश र जनताको पक्षमा भएन, उनीहरू अनुकूल भयो, देश र जनताको पक्षमा नीतिहरू भएन होइन।
सबै दोष राज्य सत्तालाई दिइदिने। होइन, नीति नियम त बनाएकै छन् नि, पक्षपोषण भयो, आफूतिर मात्रै भयो।
नीति हुन्थ्यो भने मैले धेरैपल्ट कुरा उठाउने गर्छु, त्यो कुरा आज फेरि म अगाडि बढाउँछु। यदि देश र जनताको पक्षमा शासकहरूले गल्ती नगर्ने गरेको एउटा आफूलाई प्रतिबद्ध तरिकाले चाहिँ सम्बोधन गर्थे भने संविधानमा राष्ट्रपति, प्रधानमन्त्री, क्याबिनेटले गरेको निर्णय, राज्यका तह र तब्कामा बसेकाहरूले गरेका निर्णय यदि देश र जनता विपरीत, कानुन विपरीत छ भने त्यसलाई चाहिँ छानबिन गर्ने आधिकारिक निकाय बनेको हुन्थ्यो होइन। अहिले त्यो नै छैन। त्यो किन नभएको त भन्दा नीतिगत निर्णय जो जसले गरे अथवा समग्रतामा जो जसले यो संविधान जारी गरे, अर्को भाषामा 12 बुँदेका टिमहरू जो जो हो उनीहरूले जति गल्ती गरे पनि, जति देश र जनता दोहन गरे पनि माफी पाउनको लागि चाहिँ आफू अनुकूलका नीतिहरू बनाए बन्न सकियो।
जुन केही दिन अगाडि, ठिक छ, जुन केही दिन अगाडि मङ्सिर 7 गते एमाले जुन अहिले सत्ताको जुन नेतृत्व गरिरहेछ, देशको नेतृत्व गरिरहेछ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, जुन सडकमै एउटा जागरण सभा भनेर कार्यक्रम राखेको थियो, यसलाई राजनीतिक दृष्टिकोणले कसरी हेर्न सकिन्छ? सत्ता पावर पाउच सबै आफ्नै हातमा छ, यदि उसले बोल्न पाएकै छैन भने पनि संसद छँदैछ,
यसलाई धेरै कुराबाट हेर्नै पर्दैन।
सडकमा किन झरे?
सडकमा उसले किन गर्यो भन्दा अब आफ्नो सत्ता बलियो छ भनेर देखाउनको लागि हो। अब त्यो एराउन्ड ठुलो मात्रामा चाहिँ हामीले गणना गरेको भनेको 750 जनासम्मको उपस्थिति देखियो। त्यसले गलत गर्नेहरू हो, त्यो सङ्ख्या 750, सबभन्दा बढी 700देखि 750को हाराहारी।
750 जनाको उपस्थिति मात्रै। एमाले भन्दैछ 1 लाख जना त भनेका थियौँ, तर 1 लाख सकेन, 10,000 जति चाहिँ थियो।
यो उनीहरूले होइन त्यसरी भन्ने, यसको एकुरेट सङ्ख्या त अब हामी सुरक्षासँग चासो राख्नेहरूलाई थाहा हुन्छ, यसका विधि छन्, सिम्पल विधि।
मन बुझाउने बाटो चाहिँ गरिरहेछ।
उनीहरूले गरेको कार्यक्रम स्थल दरमार्ग होइन, अनि दरमार्ग कति छ स्क्वायर फिट छ होइन, स्क्वायर फुटको आधारमा उभिँदाखेरि एकजना बराबर जम्मा 1.5 फिट हुन्छ, बस्दाखेरि एकजना बराबर 2.5 फिट हुन्छ, छरिएको मास हेर्दाखेरि एकजना बराबर 4 स्क्वायर फिटको दरले चाहिँ त्यो मास क्यालकुलेसन हुन्छ।
दरबारमा
अनि सडकको चाहिँ तपाईँको स्क्वायर फिट हेऱ्यो भने त्यहाँ कति मान्छे थियो भन्ने कुरा चाहिँ सहजै अनुमान लगाउन सकिन्छ। त्यसको आधारमा बढीमा 7500 मान्छे हामीले त्यहाँ देख्छौँ।
जुन एमाले भनेको थियो जनता उतार्छु भनेको थिएन, उसले कार्यकर्ता उतार्छु भनेको थियो, कार्यकर्ताले टेर्न छोडेछन् है,
अनि ठिक छ, यो अब एमाले समीक्षा गर्ने कुरा रह्यो। मैले भनेको के हो भने गलत नेतृत्वहरूको सत्ता अब बाँकी रहँदैन। यिनीहरूले जति आफूलाई बल छ भनेर यिनीहरूले देखाए पनि यिनीहरू अब जनताबाट, पीडित जनताबाट चाहिँ सुरक्षित हुन्छ जस्तो मलाई लाग्दैन। समग्रतामा त्यो दरबारको आन्दोलनको सङ्केत उनीहरूले हामी बलियो छौँ भनेर देखाएको भयो, त्यो शक्ति प्रदर्शन हो, त्यो शक्ति प्रदर्शन हो।
सुरक्षित छ दम्ब देखाएको हो, शक्ति प्रदर्शन। त्योभन्दा केही दिन अगाडि खबरदारी सभा भनेर माओवादीले राख्यो, तँभन्दा म के कम भनेर गरेको।
अब सबै माओवादीले पनि शक्ति प्रदर्शन गरे हो, एमाले पनि शक्ति प्रदर्शन गरे हो, अब दुर्गा प्रसाईजीले पनि कोटेश्वरमा शक्ति प्रदर्शन गरेकै हो। शक्ति प्रदर्शन गर्ने क्रम चल्दो छ। अब कसको शक्तिले जित्छ त भन्ने कुरा मुख्य हो।
खास यो शक्ति प्रदर्शन गर्ने चाहिँ के का लागि, कसका लागि,
अब के को लागि भन्दा त जो जसले गर्छन् सबै आफ्नो लागि, म सत्तामा पुग्नुपर्छ, मैले सत्ता चलाउनुपर्छ भन्ने हो। अब बालवालाहरूले हामी नै हो अब भनेर देखाउनको लागि, अब विपक्षीहरू चाहिँ ए तिमीहरू होइन है, हाम्रो बल धेरै छ,
जनताको लागि के? जनता कता त?
सबभन्दा मारमा परेको जनता, त्यसकारण त जनता निरीह भएको।
जनता त पेलियो बिचमा पर्यो।
बस जनता त कहाँ अब खाडी मुलुक, श्रम गर्नलाई चाहिँ मलेसियामा होइन त, आफ्नो चाहिँ यहाँ परिवार छोडेर भयभरको सबै बिजोग पारेर ऋण काटेर यहाँका नेताहरूले चाहिँ आफू तलब भत्ता खानको लागि राज्य सत्ता चलाउने नाममा विदेशबाट ऋण लिई यहाँ खाने, अनि खाडी मुलुकमा जाने साथीहरू जो श्रम गर्नलाई चाहिँ जानुपर्ने हुन्छ ऋण लिई उनीहरू चाहिँ अनि विदेश जान परेको छ।
हो।
अनि जनता त कहाँ विदेशमा, खाडी मुलुकमा।
तर 1 लाख कार्यकर्ता उतार्छु भनेको थियो, तर 1 लाख जरिवाना चाहिँ पाए एमाले।
म त्यो कोणबाट
यसलाई राजनीतिक दृष्टिकोणले कसरी हेर्न सकिन्छ? कतिले भन्दैछन् बालेन शाहले स्टन्टबाजी गरेका हुन्, दिउँसो कार्यक्रम नसकिँदै उनले चाहिँ त्यो 1 लाखको चिरकोटो थमाए, 1 लाखको चिरकोटो सार्वजनिक गरे भन्दैछन्।
अब यसलाई धेरै कोणबाट हेर्नु पर्दैन। स्थानीय निकायको अधिकार बनाएको पुराना पार्टीहरूले नै हो, विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी नै यसमा चाहिँ मुख्य निर्णयकर्ताहरू हुन्। स्थानीय निकायलाई बलियो बनाउनुपर्छ, दुई मत छैन, अझ पुग्दैन।
हो
हामीले त के भनिरहेछौँ भने अझ यो अहिलेको प्रान्तीय संरचनाको जति अधिकार छ नि प्रान्तीय सरकारको, त्यो प्रान्तीय सरकारको अधिकार स्थानीय निकायमा लिएर आउनुपर्छ र एउटा केन्द्र एउटा स्थानीय निकाय भनेका छौँ। अब बालेनजीले गर्नुभएको के आफ्नो अधिकार प्रयोग गर्नुभयो उहाँले। अब यसमा म नैतिक रूपले चाहिँ ठुलो पार्टी, सत्ता चलाइरहेको पार्टीको तर्फबाट चाहिँ अब बालेनको त्यो निर्णय अथवा काठमाडौँ महानगरपालिकाको निर्णय हो नि त त्यो।
हो
बालेन भनेको त त्यहाँको चाहिँ अधिकारी नै हो।
हो।
त्यसकारण स्थानीय निकायको निर्णय मान्दिनँ भन्नु, जसले कानुन बनायो, मैले अघि भने नि यिनीहरू अराजकहरू, होइन।
जुन स्थानीयलाई त चिन्दै नचिन्ने रे, स्थानीय निकायले जुन आदेश दिएको छ एमाले टेर्दैन रे, 1 लाख पनि नतिर्ने रे।
यसको उपज चाहिँ अब ठुलो पार्टीहरू हो।
1 लाख जुन बालेन शाहजीले जुन चिठी पठाउनु भएको थियो जुन 1 लाखको केन्द्रीय कार्यालयमा एमालेको, यो हामीलाई पर्दैन, यो कार्यक्रमको नेतृत्व हाम्रो पनि थिएन, यहाँ अरू नै थियो भनेर चाहिँ फिर्ता गरिदिएको छ।
अनि फिर्ता गरे भनेदेखि यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो नि त। स्थानीय निकायको एउटा विधिको शासन जन्माउँछु भन्ने ठुलो पार्टी मुख्य गरी अहिले भनेको होइन, विधिको शासन कार्यान्वयन गराउनको लागि चाहिँ जिम्मेवार उनीहरू हुनुपर्ने, उनीहरूले बनाएको कानुन, उनीहरूले बनाएको संविधान, त्यही संविधान अन्तर्गतको कानुन बनायो हो नि त।
हो, अहिले विधिको शासनको हल्ला चलाइरहेको छ उही पार्टीले।
स्थानीय ऐन त त्यही हो नि।
हो,
अब आफूले बनाएको ऐनै मान्दिनँ भन्यो भने के हुन्छ? अब यसको त भोलि जनताले मूल्याङ्कन गर्ने कुरा त हो।
एमालेका सांसदहरू मन्त्रीहरू किन आक्रोशित बने? जुन पृथ्वी सुब्बा गुरुङले हिमालय टेलिभिजनमा एक कार्यक्रममा इन्टरभ्यू दिनुभएको छ, त्यो बालेन शाहको त्यो राजा हो, त्यसले जे भन्यो त्यही हुनुपर्ने, त्यसले 1 लाख रुपियाँ जरिवाना काट्ने त्यसलाई अनुमति छ, त्यो सम्भव भन्ने भन्नु।
यस्तो होला, अब उहाँहरू रिटायर लाइफ बिताउनु पर्ने समयका मान्छेहरूले हामीले आफैले पदमा पुर्याएको हो नि त, पृथ्वी सुब्बा गुरुङहरूलाई मत दिएर। आखिर त्यो उमेरको मान्छे सत्तामा नहुनु पर्ने हो
अहिले सञ्चार मन्त्री हुनुहुन्छ,
होइन। त्यसकारण अब हामीले चाहिँ एउटा फेज आउट भइसकेका नेताहरूलाई जिताइसकेपछि उहाँहरूले त्यस्तो भन्नु मलाई अनौठो लाग्दैन। त्यो पनि नेपाली नागरिकले बुझ्नु पर्यो।
तर एउटा मन्त्रीको हैसियतले, एउटा सञ्चार मन्त्रीको
होइन, फेज आउट भएको मान्छेले जुनसुकै होइन राष्ट्रपति नै किन नहोस् न भन्ने त्यही हो क्या।
त्यही तल्लो स्तरमै थियो।
अहिलेको राष्ट्रपतिलाई नेपालको नागरिकताप्रति जनताको जति चिन्ता छ उनलाई चिन्ता भएन त के भन्ने त? त्यो चिन्ता हुन्थ्यो भने अब पहिलाको राष्ट्रपतिले नागरिकता विधेयक रोक्नुभयो, उहाँले पास गरिदिनु भयो। नेपाली जनताले मान्छ यो नागरिकता विधेयक चाहिँ सही छ भनेर? मान्दैन।
मान्दैन।
अनि यहाँ उहाँहरूले भनेको जस्तो ठुलो पार्टी, अब मन्त्रीले भनेको भन्ने कुरा यी सबै यो भनेको हामीलाई आजको 21औँ शताब्दीका शिक्षित युवाहरूलाई यी फेज आउट भइसकेकाहरूले कसरी चाहिँ सत्ता चलाइरहेका छन्, कसरी चाहिँ तपाईँको यो जोतिरहेका छन् भन्ने अर्थमा बुझ्नु पऱ्यो क्या। अब यसको जिम्मा त मतदाताहरूले लिनुपर्छ, यिनीहरूलाई भोट हालेर जिताउनेहरूले लिनु पर्यो। उनीहरूको के दोष? उनीहरूलाई पदमा पुर्याइदिए, पदको दुरुपयोग गरेर त्यस्ता कुराहरू भने।
अब अहिले पछिल्लो समय स्वतन्त्रहरूको निकै चर्चा परिचर्चा पनि हो। बालेनजी पनि स्वतन्त्रबाटै उठ्नु भएको हो, त्यस लगत्तै झन् यता स्वतन्त्रको वात्तै क्रेज बढ्यो। अहिले त्यही बालेन शाहलाई सडकमा केही युवाहरूले, केही व्यक्तिहरूले के भन्दैछन्, यो बालेन शाहलाई अब सिद्ध्याउनै पर्छ, मार्नै पर्छ भन्ने अभिव्यक्तिहरू दिन थालिसके।
अब यस्तो भयो, मार्नै पर्छ भन्ने अभिव्यक्ति दिएको त मलाई थाहा छैन, होइन होला त्यो मैले चाहिँ त्यो थाहा पाएको छुइनँ।
होइन, दिइसक्नु भएको छ एउटा जुन कार्यक्रम
तर हुन्छ के भन्दा नि, बालेनजी वैकल्पिक राजनीतिको एउटा उदाहरणको रूपमा देखा पर्नुभयो, यद्यपि उहाँ पार्टी खोलेर आउनुभएको होइन।
होइन।
र अर्को विषय के भयो भने हालीमुहाली जो जसले अहिले अघि हामीले भनेको जस्तो जो जसले गरिरहेका थिए नि, अहिले हालीमुहाली गरिरहेकाहरूकोमा बालेनजीको त्यहाँ चाहिँ उदयपछि महानगरपालिकामा उदयपछि अवरोध भयो। जसले खाइपाई आइरहेका थिए, जसले दोहन गर्ने एउटा अब यो काठमाडौँ महानगरपालिका भनेको त झन्डै झन्डै चाहिँ मन्त्रालयभन्दा ठुलो राम्रो मन्त्रालय बराबरको चाहिँ यो हो, झन्डै अब 25 अरबको त बजेट हुन्छ।
हो हो,
त्यसले गर्दा बालेनजी मार्फत उनीहरूलाई अवरोध भइसकेपछि अब बालेनलाई सिद्ध्याउनुपर्छ भन्ने कुरा स्वाभाविक उनीहरूले सोच्ने भइ नै हाले। अब अर्को विषय के हो भने विश्वमा हामीले अभ्यास हेर्ने हो भने स्थानीय निकायहरू दलविहीन हुनुपर्छ, दलविहीन हुनुपर्छ।
दलविहीन हुनुपर्छ।
यो चाहिँ विश्वमा सफल भएका राष्ट्रहरूको उदाहरण हेर्ने हो भने होइन। अब एक हिसाबले बालेनजी त दलविहीन भन्ने मुद्दा लिएर त उहाँले जित्या होइन, तर स्थानीय निकाय स्वतन्त्रहरूले चलाउनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले चुनाव जित्नुभयो। त्यसकारण यी पुराना पार्टीहरूले अब यिनीहरूले त आफ्ना कार्यकर्ता व्यवस्थापन गर्नलाई अब एउटा साधारण नगर वडामा 4 जना वडा सदस्य, 1 जना वडा अध्यक्षसहित त्यो आफ्नो कार्यकर्ता व्यवस्थापन गरेको हुन्छ नि। अब भोलि बालेनजीहरू जस्ता मान्छे उदायो भने त स्थानीय निकाय दलविहीन भयो अथवा त्यो चाहिँ एउटा कुनै माध्यमद्वारा व्यवस्था आयो भनेदेखि त पुराना पार्टीहरूको चाहिँ कार्यकर्ताहरू त्यो उनीहरूको कमाउने बाटो, आम्दानी गर्ने बाटो र भ्रष्टाचार गर्ने बाटै बन्द भएको हुनाले त्यसको संस्थापक अहिले बालेन जस्तो देखियो।
देखियो
स्थानीय निकाय स्वतन्त्र हुनुपर्छ भन्ने पक्षको चाहिँ एउटा अगुवा त बालेन नै देखियो।
हुनुपर्छ।
त्यसले गर्दा बालेनलाई सिद्ध्याउनु पर्छ भन्ने यी पुराना पार्टीहरूसँग निकट भएकाहरू सहज रूपमा भएको चाहिँ बुझ्न सकिन्छ।
तर पछिल्लो समय यस्ता स्वतन्त्रहरू चाहिँ अब आउनुपर्छ, स्वतन्त्रको नेतृत्व हुनुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ भन्ने आवाजहरू उठ्दै गर्दा, प्रत्यक्ष हुनुपर्छ भन्दै गर्दा एक हिसाबले स्वतन्त्र नै मान्ने सकिन्छ होइन। यो हुँदै गर्दा अब के यसरी नै अगाडि बढ्न देलान् त यिनीहरूले?
होइन, प्रत्यक्ष र स्वतन्त्र फरक हो। मैले भने जस्तो फेरि सांसदहरू नै सबै स्वतन्त्र भयो भने संसद चल्न सक्दैन, यो राजनीतिको चाहिँ सिद्धान्त मर्छ होइन।
फरक
जस्तो हाम्रो संसद व्यवस्थापिका भनौँ न, तपाईँको व्यवस्थापिका स्वतन्त्रबाट चल्न सक्दैन। म त भन्छु व्यवस्थापिकामा चाहिँ कोही पनि स्वतन्त्रलाई पठाउनै हुन्न, तर स्थानीय निकायमा चाहिँ दलहरूले भाग लिन पाउनुहुन्न।
सक्दैन,
यदि दलकै कोही कार्यकर्ताले भाग लिने हो भने पनि स्वतन्त्रबाट चाहिँ चुनाव जितेर अगाडि बढ्न पर्यो। हो, त्यस्तै अहिले स्वतन्त्र भन्ने बित्तिकै एक किसिमको यहाँ छद्मवेशीहरू सबभन्दा डरलाग्दो चाहिँ यहाँ छ। यो हामीले चाहिँ अहिले बुझ्न नसकेको, छद्मवेशमा स्वतन्त्र बनेर उठाइएको हुन्छ। त्यो किन भन्दा आफूले जित्नको लागि त मत भनेको त परिवर्तन भइरहेको हुन्छ नि होइन।
हो,
पुरानो नेताहरूलाई विस्थापन गरेर को भन्ने कुरा त स्थानीयले छान्छन्, छान्ने क्रममा चाहिँ कसको मत कसको काट्ने, कति काट्ने भन्ने कोणबाट पनि स्वतन्त्रहरूलाई अगाडि बढाइएको हुन्छ।
छान्छ।
एक
स्वतन्त्रहरू पनि परिचालित हुन्छन् कुनै निकट कुनै सङ्गठन
हुन्छ कुनै होइन, अहिलेसम्म देखेकै परिचालित हो, अपवाद बाहेक, अपवादमा छोडिदिउँ। सबै मैले देखेको अहिले के हो भने अधिकांश स्वतन्त्रहरू एउटा नेपाली काङ्ग्रेसद्वारा, त्यो पनि गगन थापाका मान्छेहरू अत्याधिक छन्, अर्को राजावादीहरू छन्, उनीहरूले सिधै राज संस्था पनि भन्न सक्दैनन्, राजतन्त्र पनि भन्न सक्दैनन्, उनीहरूका चाहिँ स्थिर मुद्दा त हुँदैनन्।
हुँदैनन्,
अर्को भनेको चाहिँ यो चुनावमा मात्र देखा पर्ने स्वतन्त्रवालाहरू, जस्तो हामीले 79को चुनावमा हेरौँ न, स्वतन्त्रहरू कति थिए, त्यो चुनावपछि ती स्वतन्त्र वैकल्पिक राजनीति गर्न उदाएका आएका हामीहरू भन्नेहरू अहिले कहाँ छन् त भन्दा कहीँ पनि छैनन्।
छैन,
त्यो सबै के त भन्दा आफ्नो मेजर क्यान्डिडेट उनीहरूको को छ त्यसलाई जिताउनको निमित्त देखा पर्ने स्वतन्त्रहरू पनि छन्, अरूको भोट काट्नको लागि।
देखाउनको लागि र अरूको भोट काट्नको लागि।
अहिलेसम्म सबभन्दा बढी चाहिँ त्यो छन्। र मैले देखेको एउटा डरलाग्दो रूप के हो भने अहिले वैकल्पिक राजनीतिको,
तर यो अवस्था सिर्जना हुँदै गर्दा नेपाली जनताले कसरी बुझ्ने त?
त्यही म भन्दैछु, अहिले सबभन्दा डरलाग्दो अवस्था मैले देखेको चाहिँ यो मैले योभन्दा पहिला म अहिले पनि त्यसमा चाहिँ अडिग छु, गगन थापाको चाहिँ अन्डर कभरकै रूपमा पहिला राजनीतिक रूपमा अगाडि बढाएको मान्छे हो बालेन। पछि बालेनले कसरी बुझ्नुहुन्छ यो बालेनलाई हेरौँ होइन। अब जस्तो गगन र बालेनको चाहिँ पार्टी खोल्ने बिचमा कुरा नमिलेको पनि त्यही देखिन्छ। अब हाम्रो चाहिँ के अरे हाम्रो बालेन र हर्क साम्पाङ बिच पार्टी खुल्ने कुरामा नमिलेको पनि त्यहाँ देखिन्छ। हर्क साम्पाङजी पार्टी खोल्नको लागि सङ्गठन विस्तार गर्ने भनेर अहिले नागरिक एकता समाज कि एउटा स्वतन्त्र के समूह भनेर चाहिँ उहाँ किर्तिपुरको चुनावसम्म पनि होमिन आउनु भएको छ नि।
उभिनु भएको छ स्वतन्त्रलाई जिताउनु पर्छ भनेर।
यो भनेको उहाँले पार्टी खोल्ने निर्णय गरे हो। अब उहाँको पार्टी खोल्ने निर्णय त उहाँको पार्टीको विचार र सिद्धान्त के हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। तर बालेनजीले चाहिँ त्यो कुरा पनि गरिरहनु भएको छैन। र बालेनजीको अर्को एउटा
बालेनजी त एउटा शङ्कास्पद तरिकाले चाहिँ उहाँ एउटा जुन चुनावी माहौलमा उभिनु भयो, त्यसपछि मेयरमा जित्नुभयो, त्यसपछिको अभिव्यक्ति केही पनि छैन।
त्यो शङ्कास्पद भन्दा नि एउटा डरलाग्दो चाहिँ के हुन्छ भने त्यो स्वतन्त्र भए पनि राजनीतिक पद हो के। राजनीतिक पद भनेको राजनीतिक नेताले नै जित्नुपर्छ भन्ने होइन।
होइन,
स्वतन्त्रबाट जिते पनि त निर्णय गर्ने त स्थानीय निकाय, सबभन्दा पहिला विकासको मूल आधार त स्थानीय निकाय हो। राष्ट्रिय गौरवका ठुल्ठुला भन्दा पनि स्थानीय निकाय एकदम जनता पहिलो प्रत्यक्ष जोडिने त स्थानीय निकायमा हो नि। स्थानीय निकाय त्यो पनि काठमाडौँ महानगरपालिकाको मेयर बालेनजी काहीँ पनि उहाँ सार्वजनिक मिडियामा उहाँ जिम्मेवारपूर्वक प्रस्तुत हुनुहुन्न।
नेपाली मिडियामा चाहिँ देखा पर्नुहुन्न, बाहिर विदेशी मिडियाहरूमा देखा पर्नुहुन्छ।
यो डरलाग्दो भयो, किनभने सही राजनीतिक यो भनेकै उहाँ कसैद्वारा परिचालित भन्ने कुराको चाहिँ आशंका यसले झन् बढायो।
यो खास किन, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ? यसलाई राजनीतिक दृष्टि कतिले यो पनि बुझ्छन् कि बालेन शाह नेपाली मिडियाहरूमा बोल्यो भने चाहिँ बालेनलाई सिद्ध्याउँछन्, पत्ता साफ हुन्छ गराउँछन् यी मिडियाहरूले, त्यो भएर पनि बोल्न डराइरहेका हुन् भन्ने कुराहरू पनि त आकलन गरिरहेछन्, त्यो भएर पनि त्यो भागेका हुन्।
यो सिद्ध्याउँछन् भन्दा पनि अब बालेनजीले प्रतिवाद गर्न सक्ने क्षमता त्यो परिचालित भइसकेपछि हुँदैन कि, त्यो मौलिक हुँदैन नि त। वास्तविक स्वतन्त्रहरू त डराउनु पर्ने कारण म देख्दिनँ होइन।
देखिन्न।
अब उहाँ एउटा मेयर जस्तो मान्छे, जस्तो गोपी हमालजी ओपनली बोलिरहनु भएको छ नि त, हो कि होइन?
हर्क साम्पाङ
हर्क साम्पाङ पनि बोलिरहनु भएको छ नि त। अब बालेनजी नबोल्नु भनेकै त्यही हो कि यो दालमै कुछ काला है भनेको उहाँ कसैको अन्डर कभरमा आएको मान्छे।
अब उहाँलाई
तर यो समयमा तपाईँले यति भन्दै गर्दा तर तपाईँलाई भोलिका दिनमा सामाजिक सञ्जालमा त गालीका वर्षाहरू बढ्छ अगाडि।
होइन, यो ठुलो कुरा भएन। हामी राजनीतिक कर्मीहरूको लागि हामी बिना स्वार्थ आफ्नो नयाँ राजनीतिक सिद्धान्त लिएर चाहिँ अगाडि बढेकाहरू यहाँ कसैले केही भन्छन् भन्ने कुरा होइन। हामीलाई त बढी आलोचना भइदियोस्, बढी टिप्पणी आओस्, अझ बढी नकारात्मकै आओस्, सही होइन। हामीले चाहिँ यस्ता विषयहरू चिर्न सकेनौँ भने नेपाल राष्ट्र झन् खाल्टोमा पर्छ क्या होइन। जस्तो यही कुरा बालेनलाई भने जस्तो हामीले चाहिँ गोपी हमाललाई किन नभनेको त होइन। हर्कजीलाई अलिकति बढी चाहिँ तपाईँको क्रिस्चियनहरूको चाहिँ सपोर्ट देखिन्छ, त्यो स्वाभाविक हो।
हो
क्रिस्चियनहरूको पनि मत हो नि त, उनीहरूको मत होइन भन्न मिलेन नि।
हो
जसको उनीहरू चाहिँ क्रिस्चियन हुने बित्तिकै नेपाली नागरिक नभएको त होइन, त्यो अर्को पाटो हो है।
होइन।
त्यो क्रिस्चियन चाहिँ नेपालमा कति आवश्यक छ कति छैन, समाजमा त्यसले कस्तो खालको चाहिँ प्रगति गर्यो अथवा दुर्गतितिर लिएर।